एनइबी को क्लास 12 को हैन करिकुलम र सिलेबस चाहिँ हामीले चाहिँ कसरी चाहिँ डाउनलोड गर्ने अफिसियल गभर्नमेन्ट वेबसाइटबाट। हामीले चाहिँ धेरै जसो सेटहरू किन्छौँ हैन, सल्युसन बुकहरू किन्छौँ, त्यसै गरी गेस पेपरहरू किन्छौँ। तर चाहिँ हामीले चाहिँ अब हेरौँ सरकारले चाहिँ के राखेको छ कम्पलसरी सब्जेक्टमा र अप्सनल सब्जेक्टमा क्लास 12 को एनइबी हामीले चाहिँ गभर्नमेन्ट वेबसाइटमा चाहिँ हेर्नेछौँ र त्यसलाई डाउनलोड गर्नेछौँ। होस्, यो भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरले चाहिँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र म आफ्नो यो मोबाइल पिसीको डेस्कटपमा छु। सिम्पली चाहिँ ब्राउजर ओपन गर्नुहोस् अनि गुगलमा चाहिँ सिम्पली लेख्नुहोस् करिकुलम डेभलपमेन्ट सेन्टर लेख्नुहोस् अनि इन्टर गर्नुहोस् अनि यो साइट ओपन गर्नुहोस्। यो नोट गर्नुहोस् त साइट moedc.gov.np। यहाँ गएपछि मोबाइलमा पनि यस्तै हजुरले चाहिँ मोबाइल भर्जन हेर्न सक्नुहुन्छ। सिम्पली पब्लिकेसनमा जानुहोस् अनि यहाँ सिलेक्ट गर्नुहोस् करिकुलम। यस्तै चाहिँ हजुरसँग इन्ट्री आउँछ हैन। सिम्पली 7 नम्बरमा जानुहोस्। यहाँ चाहिँ पढ्न सक्नुहुन्छ सेकेन्डरी एजुकेसन करिकुलम 2077 को ग्रेड 11 र 12 को, क्लास 11 र 12 को यो पार्ट 1 हो, कम्पलसरी सब्जेक्ट, यो अपडेटेड भर्जन हो। यहाँ हजुरले हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्यो भने डाउनलोड हुन्छ र पहिला हामी हेरौँ है, यसमा क्लिक गर्नुहोस् अनि चाहिँ पिडिएफ खुल्छ। यसरी चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ अथवा चाहिँ यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। हजुर चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ कक्षा 11 र 12 को यहाँ अनिवार्य विषय जुन चाहिँ हाम्रो छ कम्पलसरी सब्जेक्टहरू यहाँ चाहिँ यसरी हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। अनिवार्य सब्जेक्ट नेपाली, इङ्ग्लिस, सामाजिक तथा म्याथ्स, परिचय तथा संरचना, माध्यमिक शिक्षा कक्षा 11 र 12 को पाठ्यक्रम हो। यसरी चाहिँ हजुरले यो कम्पलसरी सब्जेक्ट 11 12 को डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् को यहाँ हजुरले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्याम्पल पनि दिएको छ क्वेसनको। यसरी चाहिँ हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी चाहिँ अप्सनल सब्जेक्टहरूको पनि छ है। यो पार्ट 1 हो, यो पार्ट 4 हो। यो अप्सनल सब्जेक्ट यहाँ भ्यू गर्न सक्नुहुन्छ, यहाँ डाइरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो यहाँ डाउनलोड गरे भने हजुरको चाहिँ यो डाउनलोड हुन्छ पिडिएफ अनि खोलेर हेर्न सक्नुहुन्छ। यहाँ अरू पनि सब्जेक्टहरू छ, अप्सनल सब्जेक्टहरू, जस्तो हिस्ट्रीको भयो, आर्टको भयो, पेन्टिङको भयो, यो हदिस शरीफ, यो कुरानको, यो चाहिँ मुस्लिमहरूको लागि हो हैन। त्यस्तै चाहिँ अप्सनल सब्जेक्ट म्याथमेटिक्स, यो हिन्दीको, संस्कृतको, उर्दूको, जापानिजको, 11 12 को हजुरले चाहिँ यसरी चाहिँ यो सरकारी यो वेबसाइटबाट हजुरले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ क्लास 11 र 12 को। यसमा चाहिँ क्लास 11 र 12 दुइटै छ। यसरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। सिम्पली यो टाइप गर्ने हैन, यो वेबसाइटमा जाने, पब्लिकेसनमा आउने, करिकुलममा यहाँ गएपछि सिम्पली 7 नम्बरमा क्लिक गरे भने यहाँ हजुरको कम्पलसरी सब्जेक्ट आउँछ, जुन चाहिँ मैले हजुरलाई यहाँ हेराएको छु। यसको चाहिँ करिकुलम टपिकहरू हो, कति मार्क्सको क्यारी गर्छ हैन, त्यसको चाहिँ फर्मेट पनि हेर्न सक्नुहुन्छ हजुरले। होस्, धन्यवाद। अरू चाहिँ यो भिडियोमा चाहिँ हजुरले यहाँ गएर स्पेसिफिकेसन ग्रिड पनि हेर्न सक्नुहुन्छ है हजुरले। जस्तो चाहिँ फोर्थमा जाऊँ है, यहाँ हेर्नुहोस् स्पेसिफिकेसन ग्रिड 12 को कम्पलसरी सब्जेक्ट म्याथको यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै अप्सनल नेपालीको हेर्न सक्नुहुन्छ, ग्रेड 12 को अप्सनल नेपाली 2077 को, यो ग्रेड 11 को, यो ग्रेड 12 को कम्पलसरी सब्जेक्टको स्पेसिफिकेसन ग्रिड हजुरले हेर्न सक्नुहुन्छ। जस्तो यहाँ क्लिक गरे भने हजुर चाहिँ स्पेसिफिकेसन हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, ले चाहिँ ग्रिड पनि हेर्न सक्नुहुन्छ। यहाँ कति मार्क्स क्यारी गर्छ हैन, यहाँ पनि लेखेको छ। यहाँ हेर्नु स्याम्पल पनि दिएको छ हैन क्वेसन पेपरको। यसरी चाहिँ यो ग्रिड हेरेर अनि स्याम्पल पेपर हेरेर के के पढ्ने हो, यसरी चाहिँ हजुरले करिकुलम र चाहिँ यहाँ करिकुलममा गएर चाहिँ अनि चाहिँ यहाँ स्पेसिफिकेसन ग्रिडमा गएर चाहिँ हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यो करिकुलम मैले हजुरलाई हेराएँ हैन, यसरी चाहिँ हजुरलाई मैले यो ग्रिड पनि हेराएँ। हस्, धन्यवाद।